लास्ट वान कागती। भएको। Hello everyone, सेवा and नमस्ते। Welcome, welcome back to my new video. आज पनि अर्को भिडियोको साथमा मेरो दरबारबाट म कविता चामलिङ उपस्थित भइसकेकी छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन, तर गर्मीले चाहिँ बेहोस बेहोस हुन लागिरहेको छु, तर अरू अल गुड छ है त। ल, आज चाहिँ म के गर्न लागिरहेको छु भनेर तपाईँहरूले मेरो अगाडि देखिसक्नु भएको छ। म खान लागिरहेको छु। खान, खान जन्मेकाहरू हौ खाऊ, खान जन्मेकाहरू हौ खाऊ। कसको भनाइ हो भन्नु है कमेन्टमा। र यो चाहिँ मेरो माइतदेखि मेरो मम्मी र भाउजूले पठाइदिनु भएको काँक्रा हो। यसलाई म काट्दैछु। मेरो एकदम गरिब भिडियो आइरहेको छ, किनकि आज मसँग क्यामेराम्यान हुनुहुन्न। यसलाई काट्छु। यसको लागि मैले यहाँ अकबरे र अदुवा मैले पिसेर चाहिँ यसको पेस्ट बनाएको छु। कति खान सक्छु है त। हल्का नुन पनि लगाउँछु। ल साथीहरू, मसँग चाहिँ अर्ग्यानिक काँक्रा, मेरो माइती घरमा फलेको काँक्रा, अनि यो पनि मेरो माइती घरबाट पठाउनु भएको मकै, मैले फ्राई गरेको उसिनेर, अनि फ्राई गरेको मोमोसँगै अचार, अनि मसँग कोल्ड पानी, चिसो पानी छ। सो अब चाहिँ खान सुरु गर्छु है त। यो चाहिँ मुकबाङ भन्ने के भन्ने, मुकबाङ होइन, जस्ट भिडियो मात्रै हो, मुकबाङ पनि होइन, च्यालेन्ज पनि केही पनि होइन। यो चाहिँ म आज खान लागिरहेछु। फर्स्ट पानी खान्छु है। फर्स्ट काँक्रादेखि नै जाउँ साथीहरू। स्पाइसी अकबरेको पेस्ट बनाएको छु। म चाहिँ अस्ति नै म माइत गएको बेला कति धेरै फलेको थियो, त्यति बेला रुगा लागेर खान पाइनँ नि त। अनि मम्मीहरूले चाहिँ पठाइदिनु भएको।
दामी। म खानेकुरा खाँदा चाहिँ धेरै पानी पिउँछु है, ब्याड हेबिट। दामी भएछ मोमो। यो मकै पनि माथिदेखि पठाइदिनु भएको। तर मैले यो फ्राई गर्दाखेरि चाहिँ यो पड्किँदो रहेछ, मेरो अनुहारतिर आएको छ। यसको रिजल्ट भरे कस्तो आउँछ, I don't know. दामी हुँदो रहेछ यसरी खाँदा नि। अगाडि उसिनेको, अनि त्यसपछि चाहिँ तेलमा फ्राई गर्छ। तर तेलमा फ्राई गरेपछि चाहिँ अलिक अर्ग्यानिक हुँदैन कि जस्तो लाग्छ। दामी जुसी छ, जुसी। मेरो क्यामेराम्यान नभएको कारणले मेरो खानेकुराहरू देखेको छ कि छैन, I don't know. खानुहोस्। मसँग कागती पनि छ।
मेरो छोरी पनि रुँदैछ। मकैको पालो। नानीको आमा भएपछि चाहिँ यसरी आत्तिँदै खानुपर्छ है गाइजहरू। गर्मी हेर्नुहोस्, हाम्रो पश्चिममा गर्मी कति छ। साथीहरू, मेरो चाहिँ एकपट्टिदेखि मात्रै खानु मिल्छ। लास्ट वान कागती। ल साथीहरू, आजको खानेकुरा चाहिँ मेरो यति नै थियो।
आजको भिडियो पनि यस्तै भयो। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। बोल्न नि सकेको छुइनँ, एकदम धेरै पिरो थियो। यस्तो बाहिर बाहिर मात्रै बोलिरहेको छु। Bye bye guys.